औषधिको नाम इकाइ भनेर लेखाएको छ। निःशुल्क वितरण गरिएका औषधिहरू भनेको छ। त्यसका नचलाएका रजिस्टरहरू सबै पानीमा भिजेर सबै यस्ता भएका छन्।
एउटा अस्पतालले कुनै पनि नराम्रो काम गरेको चाहिँ मिडियाले देखाउँदैन।
त्यो खानाहरू कुहिएको गरेको अवस्थामा यहीँ भेटिएको थियो।
यतातिर चिठी हाम्रो अस्ति नै लेखेको पनि छ, मेसु पनि अहिले।
व्यवस्थापन समिति डाक्टर लापरवाही काम गर्छन् यहाँको। अब हेर्नुहोस्, तपाईँहरूकै अगाडिमा छ औषधिको खोल बट्टाहरू सबै।
नेपाल सरकारकै जुन एउटा छ नि यो टिबी रोग, क्षय रोग उन्मूलन 2035 सम्ममा गर्ने।
औषधिहरू हामी देख्न सक्छौँ, तर यहाँ यत्रतत्र छरिएका छन् अस्पतालको भित्री रुममा।
कुनै पनि सेवा कुनै पनि बेला बन्द हुँदैन कि।
कतिखेर भयो भएन, म त यहाँ जहिले आएर हेर्न सक्दैन नि त।
अनि एउटा सरकारी अस्पतालमा आउँदा चाहिँ यस्तो हुन्छ क्या, बिजोग चाहिँ यही छ, हामीले जनताले दुःख पाउने।
प्रशासनले।
र यसैमा अब यो महिना बित्दाखेरि समस्या आउन सक्छ। पूर्वाञ्चलमा सबभन्दा टप नै भन्दा पनि लोकलको जो नेगेटिभ लेखाएको थियो, मेन पावर छ, तर के लेखाएको थियो कि मेन पावर दक्ष जनशक्ति नभएर इनर्वा अस्पतालमा यो जाँच हुँदैन, यो काम गरिँदैन भन्ने कुराहरू नजाओस् पब्लिकमा। यो सुगरको एचबिएनसी यो हाम्रो नगरपालिका मेयर सरले नै अस्ति चाहिँ दिएको होइन। यो खखार जुन तपाईँहरू अघि त्यहाँ फोहोर छ यस्तो कुराहरू होइन, त्यहाँ कामै त्यसैको हुन्छ कि।
दर्शकवृन्द नमस्कार। कार्यक्रम कोशी छड्केको चौथो अङ्कमा हृदयदेखि नै स्वागत गर्दछु म खेमराज सापकोटा। समाजमा भएका सकारात्मक तथा नकारात्मक पक्षको उजागर गरी समृद्ध देश निर्माणमा हाम्रो अभियान नै कार्यक्रमको मुख्य उद्देश्य हो। सत्य तथ्य घटनालाई यथार्थमा देखाई सम्भावनासहित सम्बन्धित निकायमा खबरदारी गर्नु कार्यक्रमको अभिप्राय हो। लुकेर रहेका सामग्री र जनताका ससाना गुनासोलाई सम्बोधन गर्न प्रदेश 1 को सुनसरीबाट सञ्चालित फलैचा मिडिया प्रालिद्वारा उत्पादित कार्यक्रम हो कोशी छड्के। अब विषयवस्तुमा प्रवेश गर्न चाहन्छु। केही समय अघि यसै कार्यक्रममा सुनसरीको इनरुवा स्थित जिल्ला अस्पतालको हरिबिजोग देखाएका थियौँ। अस्पतालको फोहोर मैला व्यवस्थापनदेखि लिएर व्यवस्थापनको लापरवाहीले कार्यक्रममा प्रवेश पाएको थियो। कार्यक्रम हेरिसकेपछि धेरै दर्शकहरूले फलोअपको माग गरेपछि हाम्रो टिम पुनः अस्पताल पुगेको छ। प्रशासन पक्ष र कार्यालय प्रमुखको तालमेल नमिल्दा बिरामी निको बनाउने अस्पताल आफै बिरामी परेपछि सेवाग्राहीको न्यून उपस्थितिले 50 शैय्याको अस्पताल नाम मात्रको अस्पताल रहेको देखिन्छ। हाम्रो टिम सुरुमा पुग्दा फोहोर मैलाले दुर्गन्धित अस्पतालले के उपचार पाएको छ। हुन त सरकारी काम कहिले जाला घाम भने जस्तै यो अस्पतालले पनि सरकारी क्षेत्रको खिलाफ उडाएको छ। एकले अर्कालाई दोष लगाएर स्वास्थ्य जस्तो संवेदनशील क्षेत्रमा यो स्तरसम्मको लापरवाही हुनु भनेको अरू केही नभएर जनताको स्वास्थ्यमाथिको गम्भीर खेलवाड नै हो। सुरुवातमा हाम्रो रिपोर्टिङमा देखिएका समस्या अबको क्रममा, त्यसपछि यसको फलोअपमा आइतबार हामी पुनः अस्पताल पुगेका छौँ। सुरुवातमा यो सामग्री हेर्नुहोस्।
त्यस्तै अब यहाँनिर धेरै किसिमका फोहोर मैला व्यवस्थापनको कुरा पनि आइरहेछन्। हामी फोहोर मैला लगायत यो अस्पतालको धेरै किसिम कुराहरू गुनासोहरू आइरहेका बेला हामी यहाँ हेर्न गइरहेका छौँ। यहाँ देख्न सक्नुहुन्छ हिलो पानी अस्पताल जस्तो क्षेत्र, त्यो पनि जिल्लाकै एउटा जिल्ला अस्पतालको रूपमा चिनिने। हामी देख्न सक्छौँ अस्पतालको भित्र रुममा यहाँ धेरै खातापाताहरू छन्, औषधिका बिग्रिएका अर्थात् बिग्रिएकै हुनुपर्छ, जस्तै बाहिर लगेर कुनै पनि ठाउँमा व्यवस्थित गर्ने खालका औषधिका बट्टाहरू औषधिहरू हामी देख्न सक्छौँ, तर यहाँ यत्रतत्र छरिएका छन् अस्पतालको भित्री रुममा। यस्तो छ, माथिबाट पानी चुहिरहेको छ। यहाँ पस्दा पनि मान्छे जो पस्दा पनि यहाँ एकपल्ट बिरामी भएरै निस्किन्छ, अवस्था गम्भीर छ।
पानीमा छन् पुरै भिजेर यस्ता छन्। अब यो केका रजिस्टर हुन् हामीहरू अहिले जान्दैनौँ है। औषधिको नाम इकाइ भनेर लेखाएको छ। निःशुल्क वितरण गरिएका औषधिहरू भनेको छ। त्यसका नचलाएका रजिस्टरहरू सबै पानीमा भिजेर सबै यस्ता भएका छन्। यहाँ प्रयोग पनि गरेका रहेछन्, तर यिनीहरूलाई कुनै भोलिको रेकर्डको लागि केही राखिएको भेटिँदैन। सबै पानीमा च्यातिएर यहाँ टन्नै छन्। अझै यस्तो फोहोरहरू छ, जीवनजलहरू यहीँ फालिएको छ। मेसिनहरूलाई मर्मत गर्दा हुन्थ्यो होला, मेसिनहरू पनि यहाँनिर यसरी दुरुपयोगको रूपमा रहेको छ। यो कार्टुनमा हेर्ने हो भने नि केही औषधिका डब्बाहरू डेट गएका पनि छन् भने केही औषधिका डब्बाहरू अहिले यो 2020 सम्मका औषधिहरू पनि यसमा भेट्न सकिन्छ।
त्यस्तै विद्युतको यहाँ अर्को हामीले देखेका छौँ। यहाँ केटाकेटी अर्थात् बिरामी आड लिँदै हिँड्ने, बिरामी भएको मान्छे त अब कुनै पनि अचेत अवस्था पनि हुनसक्छ, आड लिँदै हिँड्ने अवस्था पनि यो विद्युत के हो यसमा पनि अर्को प्रश्न उठाएको छ। दर्शकवृन्द, यो खानेपानी हो। यहाँ चाहिँ हामी एक दुई दिन निरन्तर आइरहेका छौँ। यो खानेपानी यहाँ मोटर खुल्ला भइरहन्छ दिनभर भन्ने सुनेका थियौँ। अहिले चाहिँ हामी 3-4 जना यहाँ आएर हेरेपछि यहाँ मोटर बन्द भएको हामीले देखेका छौँ। यद्यपि यो दिनैपछि खोलिरहने भनेर हामी आएका हौँ आज। यस्तै फोहोर उस्तै छ। यो मोटर खोल्दा चाहिँ हामी जनताले कर तिरेर मजाले बुझाएका हुन्छौँ अनि अस्पताल प्रशासनले यसको वास्ता नगरिदिने यस्तो गर्ने हुनाले पनि यो अव्यवस्थित देखिएको छ। यता फोहोर हामी त्यस्तै देख्छौँ। पानी यहाँभित्र जान्छ, कहाँ जान्छ त्यो थाहा पत्तो हुँदैन। बिरामी आएर आयो भने बिरामी नै हुन्छ, यस्तो अवस्था छ। मान्छे कसरी निको हुने हामी यहीँबाट पनि देख्न सक्छौँ। त्यही भएर पनि होला अहिले यहाँ नेपालमा चाहिँ बिरामी चाहिँ निजी अस्पतालमा धेरै जानुपर्छ, सरकारी अस्पतालको खासै विश्वास मान्छेले नगर्नुको कारण पनि हुनसक्छ यो।
फेरि कतिखेर भयो भएन, म त यहाँ जहिले आएर हेर्न सक्दैन नि त।
अनि एउटा सरकारी अस्पतालमा आउँदा चाहिँ यस्तो हुन्छ क्या, बिजोग चाहिँ यही छ, हामीले जनताले दुःख पाउने।
प्रशासनले
व्यवस्थापन समिति डाक्टर लापरवाही काम गर्छन् यहाँको। अब हेर्नुहोस् तपाईँहरूकै अगाडिमा छ औषधिको खोल बट्टाहरू सबै। जनतालाई चाहिँ आउँछ भन्दा बिल काट्न, बिल लेखिदिन्छ दबाई, डाक्टरले लेख्छन् दबाई। दबाई लेखेपछि जनतालाई के भन्छ, अब काउन्टरमा जाँदाखेरि पैसा छैन, अति के अरे औषधि छैन, तपाईँ बाहिरबाट ल्याउनुहोस्। यहाँको जनता यति मारमा छ, एक हस्पिटलले औषधि दिन सक्दैन।
अस्पतालमा प्रमुखको बिदाले बिरामीमा परेको असर, कर्मचारीका गुनासा र अस्पतालका केही राम्रा पक्षलाई आइतबार हामी अस्पताल पुग्दा समेट्ने प्रयास गरेका छौँ। अबको क्रममा यसलाई हेर्नुहोस्।
यही ठाउँमा थियो कि फोहोर यहाँ त्यो खानाहरू कुहिएको गरेको अवस्थामा यहीँ भेटिएको थियो।
दर्शकबिन, जस्तो यहाँ चाहिँ हामीले नेगेटिभ मात्रै नराम्रा मात्रै कुराहरूको उठान गऱ्यौँ, केही राम्रा चिजहरू पनि छन् अस्पतालमा, केही राम्रा चिजहरू पनि हामीले दिएका छौँ भनेर यहाँ कतैबाट गुनासो आयो, एकजना यहाँको सरले भन्नुभयो। त्यही भएकाले राम्रा कुराहरू चाहिँ यहाँ के रहेछन्, जस्तै नराम्रा कुराहरू हामीले यहाँका फोहोर मैला बिजुलीका तारहरू यतातता छरिएका देखाइरहँदाखेरि यहाँका ल्याबमा चाहिँ अलिक व्यवस्थित छ, अन्त नभएको सुविधा यस अस्पतालमा छ भनेर भनिरहनु भएको छ यहाँ एकजना सरले। त्यसैले यहाँका राम्रा कुराहरूको पनि हामी अलिकति प्रचार गर्ने उसमा एकजना सर यहाँ हुनुहुन्छ। तपाईँको नाम,
रमेश कुमार यादव, Medical lab technologist.
तपाईँको पद? जस्तो यहाँ तपाईँले नै भन्नुभयो होइन, अस्पतालमा एउटा अस्पतालले कुनै पनि नराम्रो काम गरेको चाहिँ मिडियाले देखाउँदैन होइन, नराम्रो कामको मात्रै प्रचार गर्छ, राम्रा काम चाहिँ लुकिरहेका हुन्छन् भन्नुभयो है। यहाँ राम्रो काम अब तपाईँ ल्याबमा आउनुहुन्छ होइन, ल्याबमा राम्रो छ, ल्याब व्यवस्थित बनाएका छौँ हामीले होइन, ल्याबको जिम्मा हाम्रो छ र ल्याबलाई व्यवस्थित बनाएका छौँ भन्नुभयो। के के राम्रा कामहरू छन् थोरै सर र जनतालाई सुन्दा पनि, सेवाग्राहीले सुन्दा पनि मजा आउने, यहाँ आउँ आउँ लाग्ने काम चाहिँ के छन् यहाँनिर सर?
जसरी तपाईँलाई यो नेपाल सरकारकै जुन एउटा छ नि यो टिबी रोग क्षय रोग उन्मूलन 2035 सम्ममा गर्ने, त्यो हाम्रो यहाँ स्पेसल जिन स्पट मेसिन जुन छ नि पहिला यहाँ हाम्रो ल्याबमा थिएन होइन। त्यो नभएर चाहिँ यहाँ चाहिँ स्याम्पल लोड त्यो खखार क्षय रोग सम्बन्धी जाँच्ने मेसिन पहिला नभएर होइन, अहिले त्यो जडानको अवस्थामा छ होइन। त्यो त यहाँ थिएन पहिला, लगभग लगभग तपाईँको सबै जिल्लामा पनि छैन कि, यही प्रदेशमा हेर्दा पनि तपाईँलाई सबै ठाउँमा छ भने एभाइलेबल छैन। यो हाम्रो साथीहरूले माग गरेर होइन जिन स्पट मेसिन ल्यायो, त्यसको लागि तालिम प्राविधिक पनि पठाउनु भनेको छ होइन। त्यो लेख्दा तपाईँलाई के हुन्छ भने नि त्यो क्षयरोग जुन हामीले यो खखार जुन तपाईँहरू अघि त्यहाँ फोहोर छ यस्तो कुराहरू त्यहाँ कामै त्यसैको हुन्छ कि त्यहाँ हाम्रो रङ त्यो तपाईँहरूको मसी त्यो फोहोर कुरा त्यो हाम्रो त्यो टिबी रोग जाँच्नको लागि क्षयरोग परीक्षण गर्नलाई त्यो रङहरू त्यो केमिकल भनौँ हाम्रो तपाईँहरूको भाषामा त्यो रङ भयो, त्यो केमिकलहरू त्यहाँ युज भएको कि। अब त्यसैको लागि अब छुट्टै सेपरेट कोठा चाहिँ जिन स्पट मेसिन त्यहाँ जडान हुन्छ अर्को कोठामा, त्यो हामीसित कोठा यो अलिक मेसिन आएको छ, त्यो रेडी अवस्थामा भनौँ न जडानको क्रममा छ कि अहिले जडान भइसकेको छैन।
मेसिन चाहिँ आएको छ,
त्यसको लागि के अरे प्रदेश यातातिर चिठी हाम्रो अस्ति नै लेखेको पनि छ, मेसु पनि अहिले निमित्त होइन, निमित्त मेसुले साइन गरेछ। अब त हाम्रो एकजना साथीले चाहिँ त्यो लिएर त्यो सामानहरू सबै आएपछि त्यो जडान भएपछि ल्याबको सबभन्दा भरपर्दो स्पेसल जाँचहरू जस्तै अहिले मेसिनकै कुरामा तपाईँको त्यो मेसिन छ एउटा कोबास होइन, त्यो सबै जिल्ला अस्पताल फेरि त्यो इन्स्ट्रुमेन्ट बायोकेमिस्ट्रीको छैन, त्यसको केमिकलहरू पनि टाइम तपाईँले जुन भन्नुभयो कि माग गर्नुहुन्छ आउनुहुन्छ कि आउँदैन, हामीले ठ्याक्कै टाइममा माग गरेका केमिकलहरू त्यसको केमिकल आएको छ, फेरि यसले सकेको छ, फेरि हामी माग गरेका छौँ। त्यो आएपछि त्यो मेसिन पनि रनिङ अवस्थामा छ, अहिले भर्खरै नयाँ नै हो कि। त्यसपछि तपाईँको यो मेसिन पनि जुन छ नि अहिले चलिरहेको, त्यसको एउटा सेमी भनौँ नि सानो पार्ट, त्यो अलि फुली भयो, यो चाहिँ अलिक सानो छ। त्यसको अहिले केमिकल किन हामी अल्टरनेट हो त्यो कि त्यसको केमिकल टाइममा नआउँदा तबसम्म यसबाट गर्ने हो कि। त हाम्रो ल्याबबाट टाइम टु टाइम माग हुन्छ र टाइम टु टाइम आपूर्ति भयो भने कुनै पनि सेवा कुनै पनि बेला बन्द हुँदैन कि। र अर्को पक्ष जुन तपाईँले भन्दाखेरि अब जस्तै यो सेवाको कुरा गर्दा यसले त 12 घन्टा चलिरहेछ बिहानदेखि बेलुकासम्म, र यसैमा अब यो महिना बित्दाखेरि समस्या आउन सक्छ। कसरी समस्या आउन सक्छ भने पहिला हाम्रो यसमा ल्याब 9 जना थियो होइन, हामी 9 जना साथीहरू थियो। अब यो समायोजनको क्रममा साथीहरू एकजना उदयपुरमा पनि गयो, अहिले 4 जना होइन थाई कर्मचारी तपाईँको 4 जना मात्रै छ। म पनि स्वास्थ्य मन्त्रालयबाट करार नियुक्ति नै गरेर, किनभने बिएमएलटीको थाई दरबन्दी यहाँ छ, तर त्यो थाई दरबन्दी पदपूर्ति नभएकोले मलाई नै चाहिँ स्वास्थ्य मन्त्रालयबाट 2 साल अगाडि भनौँ 1.5 साल मलाई हुन लाग्यो पठाएको यहाँ। अब मेरो पनि म्याद तपाईँको यही पुसमा सकिँदैछ के, त मेरो पनि अब सकिँदै होला। एउटा ल्याबको बहिनी पनि थियो विकास समितिबाट, उसलाई पनि अहिले कन्टिन्युटी गरेको अवस्था नदेखिँदा अर्को एउटा पनि बहिनी छ राष्ट्रिय योजना आयोग, उसको पनि माघ 20 सकिँदैछ, त म्यान पावर त घट्छ। अब 4 जनाले त 12 घन्टा चलाउनु, उहाँहरू 10 देखि 4 बजीसम्म, कोही धरानबाट आउँछ, 2 जना हाम्रो साथी बिहान आउँछ, यति चिसोमा हाम्रो साथीहरूले है बाटोमा ठ्याक्कै 10 बजे पुग्छ, यति चिसोमा पनि धरानबाट मेरो 2 जना साथी सधैँ आउँछ ल्याबको लागि है।
ल्याबको लागि।
ल्याबको तपाईँको जे भए पनि यहाँ सबै म्यान पावर तपाईँको पहिले विगतको यहाँको लोकल पेपरमा आएको थियो कि म्यान पावर ल्याबमा छैन। म्यान पावर ल्याबमा यो पूर्वाञ्चलमा सबभन्दा टप नै भन्दा पनि हुन्छ। यहाँ उहाँ साथी मास्टर डिग्री गरेर ब्याचलर गरेर पनि हो, सब ओभरअल राम्रो पक्ष हुँदा हुँदै अब कुन मान्छेले यहाँ चाहिँ मार्केटमा ल्याइदिन्छ त्यहाँ म्यान पावर छैन। म्यान पावर जुन ल्याबमा सबभन्दा तपाईँको हाइएस्ट पोस्ट अहिले जिल्ला अस्पतालमा मेडिकल ल्याब टेक्नोलोजी नै हुन्छ, त्यो पदमा म कार्यरत छँदैछु। अरू हाम्रो रमेश अर्को साथी पनि गौतम साथी छ, ऊ पनि बिएमएलटी हो, धरानको टेक्निसियन पदमै रहे पनि त्यो क्वालिफिकेसन सबैसित छ, एज it is म पनि छु। तर त्यो अनुसार चाहिँ थाइरोइड जाँच होइन, 50 बेडको अस्पताल भएपछि त्यहाँ थाइरोइड जाँच पनि हुनुपर्ने हो। त्यसको लागि एक विगतको मैले भनेको कुरा यहाँ लोकलको जो नेगेटिभ लेखाएको थियो त्यो मेसिन यहाँ छैन कि मेन पावर छ, तर के लेखाएको थियो कि मेन पावर दक्ष जनशक्ति नभएर यिनीहरू अस्पतालमा यो जाँच हुँदैन। किन साथी मैले अघि तपाईँलाई रिक्वेस्ट गरेँ नि कि तपाईँले प्राविधिक कुरा थाहा छैन, मलाई सोध्नु, म भन्छु त्यो टेक्निकली यसरी गल्ती नहुने, किन म्यान पावर त यहाँ छ, जुन म्यान पावर भएर त्यो मेसिन थाइरोइडको नभएर यो जाँच हुँदैन यहाँ कि
थाइरोइडको मेसिन आएको छ, अब
छैन आएको। त्यो पनि अहिले नै भन्दैछु म, त्यो मेसिन आयो भने मेन पावर पहिला के बनाएको थियो, मेन पावर दक्ष छैन यहाँ,
अस्पतालले मेसिन ल्याएन अब भन्नु यतातिर हामी जाउँ।
अहिले पनि मेसिन छैन त्यो थाइरोइडको। त्यो मेसिन अहिले त्यो 50 बेड जुन स्वीकृत अस्पतालहरू हो नि त्यहाँ मापदण्डमा छ कि यो 50 बेड भएको अस्पतालले यो जाँच गर्ने हो कि
50 बेड भएको अस्पतालले थाइरोइड पनि जाँच गर्ने यस्ता यस्ता सामग्रीहरू जाँच भए मात्रै 50 बेडको अस्पताल हुन्छ भनेर भनेको छ।
हो भयो भने हो
तर यहाँ अस्पतालले चाहिँ थाइरोइड जाँच्ने मेसिन ल्याएको छैन। मेसिन हुँदाखेरि दक्ष जनशक्ति छ, काम गर्छ।
छ हो काम गर्छ। जस्तै म नै छु, जस्तै यो पुससम्म मेरै अब के हुन्छ, अब त म्याथ त सकिन्छ, त्यो त कन्टिन्युटी त अब त्यो के पछि हुन्छ त्यो त मलाई पनि अहिले थाहा छैन। तर जसरी आजसम्मको डेटमा कुरा गर्दाखेरि तपाईँको 12 घन्टा नै चल्छ, चलिरहेको अवस्था। अब मेरै अब कन्टिन्युटी भएन भने म इभिनिङ अहिले पनि भने तपाईँले कि इभिनिङ मेरो ड्युटी छ, इभिनिङ टाइममा मलाई खोज्नुहुन्छ म भेट्छु। मर्निङमा एउटा सिस्टर फेरि त्यो पनि इटहरीबाट बिहान आउँछ, उसको पनि माघ 20मा सकेपछि एउटा समस्या भनेको त्यो मात्रै म्यान पावरको यो महिना पछि हो कि, किनभने त्यो कर्मचारी जहाँ 9 जना थियो त्यहाँ 4 जना अहिले मात्रै देखिन्छ। र यो महिनापछि म पनि सकिएँ, अर्को ल्याब टेक्निसियन विनिता राई छ ऊ पनि सकियो। त्यसपछि म्यान पावर त तपाईँको 4 जना भयो नि, अनि 4 जनालाई त गर्न गाह्रो हुन्छ, अनि 12 घन्टा चलाउनको लागि त म्यान पावर चाहिन्छ नि। त ल्याबको समस्या भनेको एउटा त्यो हुन्छ पछि कि, किनभने त्यो 12 घन्टा त म एउटा करारमा भएर, एउटा सिस्टर पनि करारमा भएर, एउटा समितिको पनि राखेर चलेको 12 घन्टा। अब यो महिनापछि साथीहरू 4 जनाले कोही धरानबाट त बिहानै इभिनिङ त 7 बजे चाहिँ म 7 बजे जान्छु, धरानबाट साथी आएर गर्न जान सकिँदैन हुँदैन। आखिर उहाँहरू त स्थायी कर्मचारी 10 देखि 4 जना हो। जस्तै मलाई नै ड्युटी लगायो भने यहाँ त मैले भनौँ एउटा पब्लिकलाई सेवा होस् भनेर मैले पनि इभिनिङ ड्युटी गरिरहेको छु, म पनि गर्छु जबसम्म मेरो जागिर छ। मलाई पनि त 10 to 4 यो होइन कि म अस्थायी भने कि मलाई नाइट लगाइदियो इभिनिङलाई पनि भनेको छैन कि ए यहाँको जनतालाई सेवा होस्, म एउटा बिएमएलटी टेक्नोलोजी आएर पनि यो काम गरिँदैन भन्ने कुराहरू नजाओस् पब्लिकमा। म पनि अब जस्तै मलाई नै काम पर्यो, म नै इभिनिङ भने त फेरि हाम्रो धरानको साथीलाई रोक्नु पर्यो नि, यहाँ धरानको साथी कसरी जान्छ कि?
जस्तो म नकारात्मक पक्ष के भने भनेदेखि एउटा कुरो म भन्छु, कतिपयलाई तपाईँ मान्नुहुन्छ है, जस्तो 50 बेडको अस्पताल होइन, जस्तै यो थाइरोइडको मेसिन जुन हुनुपर्ने मापदण्ड छ नि होइन, यो मापदण्डमा चाहिँ सरकारले पनि पैसा दिया होला त्यो किन्नको लागि, अस्पतालले पनि दिएको होला, त्यो नल्याउनु त नकारात्मक पक्ष हो नि त।
हो छ। त्यो यस्तो हो कि तपाईँ हो अनि तर यो के हो भने तपाईँले यस्तो हो कि अस्पतालले चाहिँ त्यो दिने हो भनेको सम्बन्धित निकायले हो कि तपाईँको जस्तै त्यो दिने भनेको त्यो स्वास्थ्य मन्त्रालयले हो या चाहिँ अहिले सामाजिक विकास मन्त्रालयबाट माग गर्ने हो। त्यसको मेसिनको त दाम महँगो छ नि, र त्यो भन्नाले अब अफिसले गर्ने कुरा हो कि अब त्यति महँगो मेसिन छ, अब त्योको लागि त ठुलै पहल हुनु पर्यो कि यो सानो लेभलबाट या ल्याबको साथीले भनेर हामीले भन्ने हो कि तपाईँ ल्याइदिनु, हामी गर्न सक्षम छौँ। मैले आएको त्यही कामको लागि नै हो कि म आएर जसरी एउटा अब यहाँ मेन पावर भनेर भने सबै छ, अस्थायीमा म पनि छु होइन, त्यो मेन पावर छ, इन्स्ट्रुमेन्ट थाइरोइडको आयो भने जहाँबाट जस्तै यो सुगरको एचबिएनसी हाम्रो नगरपालिका मेयर सरले नै अस्ति चाहिँ दिएको होइन, त त्यस कारण त अब यहाँ एचबिएनसी टेस्ट हुन्छ, एचबिएनसी स्पेसल जाँच। अरू जस्तै यो टिबीको मैले भने क्षयरोगको जिन एक्सपर्ट थिएन, अब आयो त्यो 50 लाखसम्म मेसिन त्यो जडानमा अब छ, त्यहाँ पनि अब मेन पावरको त आवश्यकता पर्छ नि। त मैले भन्न खोजेको कि इन्स्ट्रुमेन्ट सबै एभाइलेबल छैन। जस्तै थाइरोइड 50 बेडको हस्पिटल हुँदा थाइरोइड जाँच हुनुपर्ने हो, तर यहाँ थाइरोइड जाँच किन हुँदैन? मेसिन छैन, सामान नभएर कि छ।
सामान नभएर भएन, दक्ष जनशक्ति चाहिँ। तर तपाईँको एउटा गुनासो चाहिँ मैले बुझेँ अहिले, यहाँ मिडियाहरूले चाहिँ दक्ष जनशक्ति भएन भएन भन्ने समाचार तपाईँ बाहिर भएकाले यो गुनासो गर्नुभयो।
हो भएन। हो गलत हो, त्यो गलत हो। मैले भने दक्ष तपाईँको होस्, नेपाल सरकारले तोकेको छ कि 50 बेडको हस्पिटलमा एउटा मेडिकल अधिकृत ल्याब टेक्नोलोजी सातो हुनु पर्यो, जो म अलरेडी करारमै भएर स्वास्थ्य मन्त्रालयले पठाएको हो, त त्यो भइहाल्यो। त्यसपछि टेक्निसियन हुनु पर्यो 2 जना कि तिनजना छैन हामी होइन, तिनजना त तिनजना एउटा हाम्रो झा सर छँदैछ, हाम्रो रञ्जन सर छँदैछ, उहाँ पनि उता पोखराबाट आउनुभयो, त्यो पनि यहाँ भइ नै हाल्यो। हाम्रो एउटा गौतम सर पहिला पनि यहीँ थियो, अहिले पनि छ, समायोजन पनि यहीँ पर्यो। ल्याब टेक्निसियन पनि फुलफिल भयो सर, ल्याब एसिस्टेन्टमा पनि एज it is छँदैछ, अब समायोजन अहिले उहाँको भएको छैन। त्यसकारण त यहाँ त मेन पावरको त कुरा आएन नि, मेन पावर त छ, के छैन? जाँच्ने मेसिन छैन। पहिला के लेखाएको थियो कि मेन पावर दक्ष जनशक्ति छैन, त्यसकारण यो जाँच हुँदैन, भएन। तर मैले के भनेको, यहाँ थाइरोइड जाँच्ने मेसिन नभएर दक्ष जनशक्ति यहाँ सबै छ, जुन जे भए पनि यहाँ पूर्वाञ्चलको मैले भने नि सब ब्याचलर मास्टर नै पढेको हो, अब जुन पद जे भए पनि काम गर्ने सबै एभाइलेबल छ यहाँ कि सबै दक्ष जनशक्ति छ। मेसिन चाहिँ 50 बेडको हस्पिटलमा थाइरोइड जाँच हुनुपर्ने त्यो पनि हुन्छ। अर्को कुरा सेवा सम्बन्धी जुन टाइम our रह्यो नि, त्यसमा मेन पावर भयो भने तपाईँलाई 12 घन्टा चल्न सजिलो छ। मेन पावर थप्यो भने 24 घन्टाको हस्पिटलमा तपाईँको त ल्याब, एक्सरे, फार्मेसी 24 our हुनु पऱ्यो। राति बिरामी आयो भने त्यसलाई बिरामीले टेस्ट गर्नै जरुरी आवश्यक परियो भने, कसैलाई एक्सिडेन्टै केस आयो भने चाहिँ ब्लडै ग्रुप छुट्याउनु पऱ्यो, केही इमर्जेन्सी जाँच छ नि, त्यो चलाउनको लागि पनि म्यान पावर चाहिन्छ नि। त
जस्तो यो 50 बेड हुनको लागि चाहिँ अब हामीलाई त यस्तो थाहा भएन, जानकारीमा हुँदैन होइन, के के चाहिँ मापदण्ड हुनुपर्छ यो सम्बन्धी भन्नु त तपाईँले भनिदिनु त।
अब जस्तै तपाईँ जाँचको सम्बन्धी मैले चाहिँ यहाँ हिस्टो हुँदैन कि जुन हिस्टोप्याथोलोजी किनभने त्यो सम्बन्धीको यहाँ डक्टरै हुँदैन, एमबिबिएस एमडी गरेको, त्यस कारण त्यो हिस्टोसाइटोको ल्याब हुँदैन। यहाँ हुनेको जुन अहिले छ नि त्यही हो, माइक्रोबायोलोजीको, हेमाटोलोजीको, बायोकेमिस्ट्रीको। र हिस्टोसाइटो किन हुँदैन त्यो हिस्टोसाइटोको यहाँ दरबन्दीै छैन अनि त्यसको लागि छुट्टै ल्याब हुन्छ। यो चारवटा जुन हुनुपर्ने त्यो छ कि त्यसमा पनि मैले भने नि बायोकेमिस्ट्री अन्तर्गत त्यो थाइरोइड जाँच पनि पर्छ। त्यो थाइरोइड जाँच किन हुँदैन त्यो मेसिन नभएर कि। अहिले मैले जिन एक्सपर्टको कुरा गरेँ, त्यो जिन एक्सपर्ट पनि छ अहिले कोठा अहिले तपाईँहरू नि 300 स्क्वायर फिट भन्छ ल्याबको कोठा हुनुपर्छ कि। र 300 स्क्वायर फिट भयो भने त्यहाँ नर्मल भने त्योभन्दा पनि ठुलो भयो भने राम्रो होइन। त्यस कारण किन कोठा आउँदै पनि जस्तो हाम्रो स्टोर रुम हो होइन, अब स्टोर कोठा ल्याबको छुट्टै हुनुपर्छ होइन। त त्यस कारण अहिले ठाउँ भएको हुन्थ्यो यहीँ जिनिस पठाउँथ्यो भने राम्रो हुन्थ्यो होइन। त यहाँ अहिले आएको सबभन्दा राम्रो भनेको त्यो जिन एक्सपर्ट हो कि। जिन एक्सपर्टले तपाईँको क्षयरोग सम्बन्धी लगभग लगभग सरकारको लक्ष्य र यहाँ पनि दिएको पनि त्यो जडान भयो भने त्यहाँ पनि मेन पावर भयो भने त्यो चल्यो भने सबभन्दा क्षयरोगीहरू मैले यहाँ हाम्रो अहिले पनि तपाईँले फोहोर त लाग्यो त्यो किन त्यो खकार हो, खकार त फोहोर त त्यतिकै देखिन्छ नि। त्यसको अब छुट्टै भयो उता सेपरेट भयो भने त्यहाँ एकजना मेन पावर राखिदियो भने त्यो पनि चल्छ होइन। अहिले त्यो पछि अहिले गर्मीको सिजन आयो भने अहिले हामीहरूको त्यति स्याम्पल वर्कलोड कम छ।
अन्तिममा यो अस्पताल अलिकति रोगी नै देखियो बाहिरी पक्षबाट, व्यवस्थापनको पक्षबाट हामीले सशर्त हेर्दाखेरि रोगी नै देखियो। यो अस्पतालको व्यवस्थापन निरोगी भएर, स्वस्थ भएर अस्पतालले आफ्ना चाहिने सामग्रीहरू ल्याबलाई पठाइदिएदेखि ल्याबको मान्छेले, ल्याब शाखामा कार्यरतहरूले यो ल्याब शाखालाई चाहिँ जनतालाई सेवा दिन सक्छन् भन्ने तपाईँ भन्न सक्नुहुन्छ।
हो, यस्तो हो कि ल्याब शाखामा तपाईँले अस्ति मैले विगतको भने नि, विगतमा त्यो नेगेटिभ म्यासेज नेगेटिभ जनता भनौँ न पब्लिकमा गयो कि यो म्यान पावर छैन, मेसिन छ, जाँच हुँदैन होइन, त्यो गलत गयो। यसपालि मैले के भनिदिएको, यहाँ मेन पावर छ, अहिले छ, त्यो मेसिन भए पनि यहाँ सबै जाँच हुन्छ, किनभने दक्ष जनशक्ति छ। र यो कुरा तपाईँ सेवाको कुरा गर्नुभयो, हाम्रो साथीहरू मैले अघि पनि भनेको धरानबाट आउँछ, बिहानै आउँछ, अनि अहिले 4 बजे जानुपर्छ, फेरि इभिनिङमा त समस्या हो नि। भन्नाले मेन पावर के समस्या भयो भने नि त्यो मेरै यो म्याद समाप्त भएपछि यहाँ समस्या 4जना, पहिला 9जना मध्ये अहिले 4जना मात्रै छ, हामी 2जना घट्छु। म्यान पावर घटेपछि त 12 घन्टा 24 घन्टा चलाउन त गाह्रो हुन्छ नि। म्यान पावर जस्तै हामीहरू जति अहिले पनि छौँ त्यसलाई नि एज it is व्यवस्थापन समिति होस् या अस्पतालको जुन निकाय होस्, त्यसले यस भएको म्यान पावरलाई पनि एज it is continuity रह्यो भने 12 घन्टा त अहिले चलेकै छ। हामीसित कमिटमेन्ट गऱ्यो भने सरकारले साथीहरूले पनि अब हाम्रो के हुन्छ भने प्रोत्साहन, कसैले तपाईँले 12 जति 6 आवर जुन टाइमिङ छ या हप्तामा यति आवर अहिले तोकेको छ नि सरकारले कि यति घन्टा काम गर्नुपर्छ, त्यति घन्टा काम गरे पनि अब एक्स्ट्रा टाइम काममा लगाउँछ भने एक्स्ट्रा इन्सेन्टिभको केही व्यवस्था हुन्छ कि। त यहाँ त्यो पनि छैन। अरू अन्त अस्पतालहरूमा मैले पनि योभन्दा उदयपुरमा गर्दा आउँथ्यो, त्यो कारणले के भने एक्स्ट्रा ओभर टाइम कसैलाई तपाईँले ड्युटी लगाउनुहुन्छ त्यो एक्स्ट्रा दिनुपर्छ केही न केही इनिसिएटिभ समितिले या जसले पनि प्रोत्साहन स्वरूप भन्छ कि, त्यो दिए पनि तपाईँको अहिले 12 आवर चलिरहेको छ, यति मेन पावर थप्यो भने 24 आवर पनि यहाँको पब्लिकले नै सेवा पाउने हो कि। तर के हो तपाईँले अब एक्स्ट्रा टाइममा ड्युटी हाम्रो साथीहरूलाई कसैलाई अब मलाई नै नाइट लगाउनुहुन्छ भने त्यो त अप्राकृतिक काम भयो नि। त्यो गरे वापत सबै ठाउँमा छ, समितिले श्रम दिनु पर्यो। त्यो दिएपछि तपाईँकोले के हुन्छ भने नि अहिले त 10 to 4 हो नि हस्पिटलको। अब अर्को के भयो भने म यहाँ 5 वर्षसम्म बस्छु, अहिले 6 वर्षसम्म, त्यहाँ डाक्टरै हुँदैन, रिपोर्ट लिएर गयो भने त्यहाँ फर्केर फेरि आउँछ बिरामी, मलाई नै ठोकिन्छ। किन त्यहाँ डक्टरै बसेको छैन भने रिपोर्ट त त्यो त मैले रिपोर्ट दिएको आज ट्रिटमेन्ट भएन, त्यो भोलि हुन्छ, त्यो पनि एउटा समस्या भयो नि। म मात्रै बसेर त हुँदैन नि, डक्टर अब रिपोर्ट
अस्पताल नै सुध्रिनु पर्यो भन्ने तपाईँको पनि एउटा मान्यता हो।
हो एकदमै। यहाँ तपाईँको मैले भने जति यहाँ हामी साथी छौँ नि सबैजना, त्यति भए पनि ल्याबको मागेको केमिकल टाइममा अहिले पनि मागेको छु। केमिकल आयो यही मेसिनको, अहिले मैले भने त्यो ठुलो मेसिन हो, यो सानो हो होइन, हाम्रो प्राविधिक कुरा यो फुल्ली हो, यो सेमी हो। त अहिले यसको केमिकल नआएर अल्टरनेटमा यो चलाउँछु होइन। यसैको केमिकल हामी माग गरेको छौँ, टाइममा आयो भने त्यो पनि अहिले जुन भनौँ नि सञ्चालन पहिला थियो, केमिकल सकेर फेरि बन्द छ, अब फेरि 23 लाखको मेसिनको अब थियो प्राइस त करोडौँको हुन्छ ल्याबको मेसिन होइन। त्यही थाइरोइडको लागि तपाईँको 40-45 29-35 लाखसम्म पनि आउँछ। त त्यसको केमिकल आयो टाइम भने त्यो टाइममा चल्छ, त्यो ल्याबबाट केही गुनासो जाँदैन। हामीले मागेको केमिकल, हामीले भनेको जुन माग फारममा लेखेका छौँ त्यो सबै टाइममै रिजेन्ट दियो भने त्यो सबै जाँच टाइममै हुन्छ। र रह्यो कुरा सेवाको, 12 घन्टा या 24 घन्टा चलाउनु पर्छ, त्यसको लागि म्यान पावर भएको हो दिएमा तयार छ एकदमै, सबै साथी हाम्रो गर्न तयार छ कि।
म्यानेज गरेर आवश्यक श्रम दिएमा तयार छ। धन्यवाद।
त्यसको लागि तपाईँले जनताले पनि सेवा पाउँछ नि त।
हस्, धन्यवाद।
ल हस्।
गर्दा के हुन्न रहेछ? पहिला देखिएको अस्पतालको अवस्था र हाम्रो रिपोर्टिङ पश्चात आएको परिवर्तन यसको उदाहरण बन्न सक्छ। अस्पताल प्रमुखको फोन नउठेकाले कर्मचारीका गुनासा आगामी अङ्कमा प्रस्तुत गर्नेछौँ। तपाईँको ठाउँमा पनि यस्ता कुनै समस्या भए हामीलाई falaichanews@gmail.com साथै फलैचा न्युजको फेसबुक पेजमा जानकारी गराउन सक्नुहुनेछ।
अर्को हप्ता पाँचौं अङ्कमा भेट्ने बाचा गर्दै बिदा चाहन्छु। नमस्कार।